गरिरहेका छन्। धेरै मानिसहरू ठुलो ठुलो टेलिभिजन राखेर त्यसपछि अनि काल्पनिक कथामा बनेको मुभीहरू हेरेर ढ्याङ ढ्याङ गरेर चाहिँ आनन्द लिँदैछन्, काश म पनि यस्तो हुन पाएँ भनेर। तर हामी एकदमै आशिषित मानिसहरू, परमेश्वरलाई धन्यवाद। र आज हामी विशेष विषयवस्तुहरू उत्थान गरेर त्यसमा यो प्रवचन होइन, यो के हो? क्लास हो, बाइबल अध्ययन गर्छौँ अहिले हामी। यसमा मनमा लागेका कुराहरू, मनका व्यथाहरू, पीडाहरू, सबै कुराहरू यहाँहरूले उत्थान गर्न मिल्यो, निकाल्न मिल्यो, सोध्न मिल्यो। छलफलमा हामी गएर हामी धर्मशास्त्र बाइबललाई चाहिँ केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्नेछौँ। तर दुःखको कुरा के छ भने नेपालमा धेरैजना जो पास्टर हुने प्रक्रिया जुन छ त्यो चाहिँ पढेर अध्ययन गरेर अभिषेक भएर भन्दा पनि 10-15 जना 20-22 जना मानिसलाई एक ठाउँमा भेला गरेपछि पास्टर हुने चलन छ, जसले गर्दाखेरि चाहिँ धेरै ठुलो समस्याहरूको चाहिँ आज सामना गर्नु परेको छ पुरा देशले, र देशको विकास पनि हुन सकेको छैन। तसर्थ आज यहाँ जति पनि पास्टरजीहरू हुनुहुन्छ, यहाँहरू सयौँमा हजारौँमा छानिएका पास्टरजीहरू हुनुहुन्छ। 40 दिन आफ्नो जीवनको दशांश दिनको लागि यहाँ उपस्थिति हुनुभएको छ। यहाँहरूलाई म एकदमै धेरै धेरै शिर झुकाएर धेरै धेरै स्वागत गर्दछु, ताकि परमेश्वरले यहाँहरू सबैको शिरमाथि आफ्नो हात राखिदिनु भएको होस्। आमेन। र विशेष गरी देशलाई नष्ट पार्नको लागि, कुनै पनि मुलुकलाई नष्ट पार्नको लागि त्यहाँ कुनै आणविक हात हतियारहरूको आवश्यकता पर्दैन। कुनै देशलाई नष्ट गर्नु छ भने ठुल्ठुलो आणविक हात हतियारहरू, क्षेप्यास्त्रहरू प्रयोग गरेर पड्काएर उडाएर त्यो देशलाई नष्ट गरिरहनु पर्दैन। देशलाई एकदमै सजिलोसँग नष्ट गर्ने उपाय भनेको धेरै चाहिँ आजका शासक जसले शासन गरिरहेका देशहरूले आज यो प्रणाली अपनाएको पनि हामी देख्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन देशलाई नष्ट गर्नु छ त्यो देशको शिक्षा प्रणालीलाई ध्वस्त गरिदिनु। अरू केही गर्नु परेन, बम हान्नु परेन, त्यहाँ बारुद पड्काउनु परेन, त्यहाँ केही गर्नु परेन, शिक्षा प्रणालीलाई ध्वस्त बनाइदियो। अब शिक्षा प्रणालीलाई ध्वस्त बनाउन के गर्नु पऱ्यो? केही गर्नु परेन कि दुवै पढ्ने पनि पास हुनुपर्छ, फेल हुने पनि पास हुनुपर्छ भन्दै पनि भयो, अथवा चिट चोर्नको लागि सजिलो गर्दै पनि भयो। कतिजना चिट चोर्नु भएको छ भनेर म सोध्दिनँ, फेरि पहिलाको सम्झेर रुनु होला, फेरि मैले ठुलो पाप गरेछु भनेर, होइन। तर चिट चोर्ने भनेर थाहा छ नि, थाहा छ भनेपछि अब यो गर्नु भएको छ कि छैन सोध्दिनँ म, होइन। चिट चोर्ने जुन चाहिँ छ नि जुन तरिका नेपालमा, सायद चिट चोर्ने कम्पिटिसन गऱ्यो भने चाहिँ नेपालीहरू पहिलो हुन्छ होला, होइन। कहाँ कहाँ लेखेर ल्याएको हुन्छ थाहा हुँदैन। अब जुन चाहिँ एउटा चिट चोर्ने प्रणालीलाई मात्र देशले विकास गर्दै गयो भने नि देश सकिन्छ त्यत्तिकै, केही गर्नै पर्दैन अरू। कसरी भन्दा अब चिट चोर्दै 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 के हुने भयो? इन्जिनियर हुने भयो। हेर्नुहोस् है, अब चिट चोर्दै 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 के हुने भयो? डक्टर हुने भयो। भनेको उसले उपचार गर्दा गर्दै मान्छे के हुने भयो? मर्ने भयो। अब इन्जिनियर कस्तो छ? चिट चोरेर पास भएको छ, अब उसले बनाएको पुल के हुने भयो? भत्केर सयौँ मान्छेको ज्यान जाने भयो। किनभने त चिट चोरेर पास भएको डक्टर हो नि त। कोरियन भाषा एकदम राम्रो छ, कोरियन भाषामा त्यसलाई तोलपाडी भन्छ क्या, तोलपाडी है। अब के हो त भन्दाखेरि चाहिँ त्यो सबै नक्कली बन्ने भयो क्या। अब सक्कली डक्टर पनि हुने भएन, सक्कली टिचर पनि हुने भएन, सक्कली इन्जिनियर पनि हुने भएन, सक्कली कोही पनि नहुने भएन, सब नक्कली भएपछि के भयो? सकेन, सक्यो। यो नेपालकै हो यो, कसैले चिन्नुहुन्छ भने उहाँलाई गएर नभनिदिनुहोस्, भिडियो छ, अब भिडियोमा हेर्नुभयो भने ठिकै छ। डक्टर टक्क अपरेसनमा पसेछ क्या, अपरेसन थिएटरमा अपरेसनको लागि डक्टर पस्यो, बिरामी त्यहाँ सुतिरहेछ। डक्टर टक्क अपरेसन सुरु गर्ने बेलामा नडरा राई, सानो अपरेसन त हो नि भनेछ क्या डक्टरले। नडरा राई, सानो अपरेसन त हो नि भनेछ। बिरामीले यस्तो सुनेर के भनेछ भने, डक्टर साहब म त राई होइन नि, म त लेप्चा हो नि भनेछ। म त राई होइन नि भनेछ। मलाई थाहा छ भाइ तिमी राई होइन, तर म चाहिँ राई हो नि भनेछ। बुझ्नुभयो? उसले नडरा भनेर बिरामीलाई होइन क्या, ऊ चिटचोड पास भएको डर आफैलाई भन्दैछ क्या उसले, नडरा सानो अपरेसन हो, केही हुँदैन सफल हुन्छ भन्दैछ। नडरा राई भन्दै भित्र चिरिएको थियो, नडरा राई सानो अपरेसन हो भन्दै भित्र चिरिएको थियो। बिरामी के भन्दैछ? डाक्टर साहब म त राई होइन म त लेप्चा हो भन्दैछ। उसले के भन्दैछ उत्तरमा? मलाई थाहा छ तिमी लेप्चा हो, राई त म चाहिँ राई हो नि त भन्दैछ उसले। आफैलाई आफूलाई के गर्दैछ उसले? प्रोत्साहन गर्छ, सान्त्वना दिँदैछ, केही हुँदैन सफल हुन्छ भन्दैछ उसले। यस्तै टिचर, यस्तै डक्टर, यस्तै पाइलट है, यस्तै इन्जिनियर। त्यसले गर्दाखेरि मैले बारम्बार भन्दै आइरहेको कुरो के छ भने बुझ्नुपर्ने कुरा, शिक्षित मान्छेले पानीमा हेऱ्यो भने जे देख्छ अशिक्षित मान्छेले त्यो देख्दैन। अशिक्षित मान्छेले के देख्छ? कतिलाई थाहा छ के देख्छ? अशिक्षित मान्छेले एकछिन हेऱ्यो भने त्यहाँ भ्याकुता देख्छ हो, अलि धेरै बेर हेऱ्यो भने माछा देख्छ, चेपागाडाहरू देख्छ है। अनि हेर्दै गयो भने अझै चलाउँदै गयो भने के देख्छ? धमिलो पानी देख्छ। अझै चलायो भने पछि केही पनि देख्दैन, सबै धमिलो हुन्छ। तर शिक्षित मान्छेले पानीमा हेर्ने बित्तिकै के देख्छ? के देख्छ? के देख्छ? बिजुली बत्ती देख्छ, विद्युत देख्छ उसले। आम्मै यति पानी भयो त यति मेगावाट देख्छ उसले चाहिँ। उसले चाहिँ पानीमा के देखिरहेको हुन्छ? उसले पानीमा बिजुली बत्ती देखिरहेको हुन्छ। तर अशिक्षित आँखाले पानीमा माछा देख्छ, भ्याकुता देख्छ, एकछिन खोज्यो चेपागाडा देख्छ होइन, अझै खोज्दै जान्छ, एकछिनपछि केही पनि देख्दैन, सबै धमिलो हुन्छ। यसले गर्दाखेरि बाइबल अध्ययन चाहिँ एकदमै धेरै आवश्यक छ। बाइबल पढ्ने होइन, पढ्ने भनेको के हो? बाइबल रिडिङ भन्दा पनि बाइबल स्टडी हो है।
मेडिटेसन।
रिडिङ चाहिँ के हुन्छ? पत्रिका हुन्छ होइन त? पत्रिका चाहिँ पढ्ने हो, तर बाइबल चाहिँ अध्ययन गर्ने। त्यसले गर्दाखेरि धेरैवटा कुराहरू हाम्रो फेरबदल हुनुको कारण के छ त भन्दाखेरि चाहिँ हामी के गर्छौँ, बाइबल सरर पढ्छौँ अथवा बाइबल पढ्दैनौँ, अथवा हामी सुनेको अथवा कसैले सुनाएकै भरमा हामी प्रिच गर्छौँ, ठुल्ठुलो गोष्ठीमा हामी भाषण दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा प्रणाली, क्रिस्चियन जगतको शिक्षा प्रणाली चाहिँ बिग्रेको छ। यसको बिग्रिनुको अर्को कारण के हो भन्दा शैतानले तपाईँलाई कहाँबाट प्रहार गर्छ? वचनबाट प्रहार गर्छ हो। परमेश्वरले के भन्नुभयो पुरानो नियममा? मानिस हरेक वचनले जीवित हुन्छ। मानिस परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। हरेक भन्ने शब्द। अब त्यही नयाँ नियममा आएर शैतानले के बनाइदिएको छ? मानिस परमेश्वरको वचनले जीवित हुन्छ भन्थ्यो। भन्नु त उसले उस्तै कुरा भन्यो नि त होइन, तर हरेक भन्ने हटाइदियो। हरेक भन्ने हटाउने बित्तिकै के भयो? अब यहाँ के अर्थ लाग्छ? सबै त कहाँ सकिन्छ भन्छ अब पास्टरले, विश्वासीले पनि त्यही सिक्छ। हरेक भन्ने हटाइदियो शैतानले। अब त्यो शैतानले सबै, शैतानले तपाईँलाई चाहिँ सातवटा बेगर भन्दैन, तपाईँले गर्नुहुन्न होला थाहा छ। शैतानले तपाईँलाई चाहिँ अब मनोकामनामा लगेर चाहिँ खसी चढा भन्दैन, बोका चढा भन्दैन, थाहा छ उसले गर्दैन भनेर। तर उसले के गर्छ भने हरेक वचनको ठाउँमा हरेक हटाइदिन्छ। अब के हुने भयो? सबै कहाँ सकिन्छ भन्न थाल्यो क्या मान्छेले। शैतानले चाहिँ त्यसरी आक्रमण गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै अध्ययन गर्नुपर्छ प्रार्थनासहित। आज हामी अध्ययनतिर बढौँ, आउनुहोस् प्रार्थना गरौँ। सामर्थ्य परमेश्वर पिता, देशभरि र सारा संसारभरि आज मानिसले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यहाँ म तिनवटा कुरा लेख्छु। नम्बर एकमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नम्बर एकमा चाहिँ हामीले विश्वास भन्ने कुरा बुझ्नुपर्छ है। हामी हाम्रो क्लासमा प्रवेश गर्छौँ बिस्तारै। विश्वास भन्ने कुरा चाहिँ यो के हो भन्दाखेरि यो हामीले बुझ्नुपर्छ नम्बर एकमा। र नम्बर दुईमा अब विश्वाससँगै हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको आज्ञा पालन। र अब यो दुईटा कुरामा अहिले यो दुईटा कुरा भनेको पिल्लर हो। यो जस्तै यो पिल्लर भयो, यो पिल्लर मध्येको यो विश्वासले मानिस बाँच्छ भन्ने कुरा जुन ठिक छ, तर शैतानले के गर्छ भने विश्वासले मात्र त बाँच्छ भन्छ है। शैतानले के भन्दैछ? विश्वासले मात्र भन्दैछ है। अब सुन्नुहोस्, कुनै पनि काम मैले मात्र गर्न सक्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँको कार्यालयमा, तपाईँको मण्डलीमा, तपाईँको घरमा यो काम चाहिँ मैले मात्र गर्न सक्छु भन्यो भने तपाईँ एकदम राम्रो मान्छे हो कि नराम्रो मान्छे हो?
नराम्रो।
के कारणले? यो घमण्ड हो। त्यो मैले मात्र भन्नु भनेको घमण्ड हो। होला कि 50 किलोको भारी चाहिँ पार्श्वज्यूले मात्र बोक्न सक्नुहुन्छ होला घरको, त्यो कुरा यथार्थ हुनसक्छ होइन। अरू बच्चाहरू होलान्, चाहिँ छोरी मान्छेहरू हुनुहुन्छ होला, सक्नुहुन्न होला त्यति भारी उठाउनु। तर पनि बोलीचालीको भाषामा कसरी बोल्नुपर्छ भने मैले पनि भन्नुपर्छ। के हो? मैले पनि, यो काम मैले पनि गर्न सक्छु, बुझ्नुभयो नि? अर्को के हो? मैले मात्र गर्न सक्छु भनेर कसैले भन्दैछ भने त्यो के हो? घमण्ड भनेर बुझ्नु पर्यो। ओके, पास्टर राजेशज्यू बाहेक अरूले उत्तर दिनु होला। परमेश्वर सम्भवकारी परमेश्वर हो। परमेश्वरमा कुनै कुरा असम्भव छ?
छैन।
कुनै कुरा असम्भव छ? ओके, छ भन्ने पास्टरले हात उठाउनुहोस् त। ओके, ओके, दुईजनाले उठाउनु भयो।
त्यो छ असम्भव छ।
छ भन्ने पास्टरले हात उठाउनुहोस्। ओके, पास्टर राजेश भण्डारी के गर्नुहुन्छ? छमा कि छैनमा? परमेश्वरको अगाडि कुनै कुरा असम्भव छ कि छैन? ल, छ भन्नेहरूले भन्नुहोस् के हो त?
परमेश्वरले पाप गर्न सक्नुहुन्न।
आमेन। ल, ताली बजाइदिनुहोस् त। तर जहिले पनि के सिकाउँछौँ भने हामी परमेश्वरले सबै गर्न सक्नुहुन्छ भन्छौँ। हो, त्यो यथार्थ हो। तर सबै भनेको पृथ्वीमा उभिँदै गर्दाखेरि त्यो बोल्न अलिकति गाह्रो हुन्छ। परमेश्वरले सबै गर्न सक्नुहुन्छ, तर पाप परमेश्वरले गर्न सक्नुहुन्छ। गर्न सक्नुहुन्छ? कोही हुनुहुन्छ पाप पनि गर्न सक्नुहुन्छ भन्ने? नेभर। पाप गर्न नसक्ने भएर उहाँ के हुनुभयो? क्रुसमा बलि हुनुभयो। उहाँलाई ढुङ्गाले हान्नेहरूलाई उहाँले के गर्नुभयो? जुन हातले उहाँले के दिनुभएको थियो? रोटी दिनुभएको थियो। त्यही हातले उहाँलाई के गरे? ढुङ्गाले हाने। भनेको परमेश्वरले पाप गर्न सक्नुहुन्न, गर्नुहुन्न, यो असम्भव छ। अब एक दिन यस्तो दिन आउँदैछ, पाप ब्रह्माण्डबाट सधैँको लागि के हुन्छ? नष्ट हुन्छ। त्यसले गर्दा आज हामी स्वर्गको लडाइँको बारेमा पनि अलिकति हेर्छौँ। आज सात पाठ पढ्नु हो? पढ्नु है, थोरै हेर्छौँ। आज हाम्रो चर्चमा बडा राम्रो प्रश्न सोधेको थियो एउटा भाइले, भर्खरको भाइले। फेरि जो भन्ला भन्नु होइन, यो फेरि साँच्चै कुरा गर्दैछ, बडा राम्रो प्रश्न सोधेको थियो होइन। त्यो लुसिफरको दिमागमा पाप कहाँबाट आयो भन्ने त्यो भाइले राम्रो प्रश्न हो नि त। अनि पढाउँदै गर्नुभएको चाहिँ वक्ताले भन्नुभयो कि उहाँकोमा आयो, पाप आयो। अनि फेरि त्यो भाइले सोध्नुभयो, सात पाठमा हाम्रो त पुरा घम्साघम्सी पर्छ, ठुलो लडाइँ हुन्छ त्यहाँनिर, वाद विवाद हुन्छ। अनि त्यसपछि फेरि वक्ताले भन्नुभयो अब आयो जसरी भए नि, अब त्यो भाइ भन्छ 16-17 वर्ष, जसरी भने कसरी आयो त्यो भन्नु पऱ्यो भन्छ उसले। अनि उसले पछि के थप्यो भने होइन स्वर्ग भनेको छ, स्वर्गमा त पाप आउने भएन नि भन्छ उसले। ठिक छ कि छैन हो? ठिक छ कि छैन? ठिक छ है, ठिक छ नि त। उसको स्वर्ग पनि भनेर लेखाएको छ, स्वर्गमा फेरि पाप आयो भनेपछि पाप त नआउनु पऱ्यो नि त भन्छ उसले। मिल्ने बाबु लडाइँ गरेर तयार भइसक्यो त्यहाँ। फेरि पढाउने मान्छेले के भन्नुहुन्छ? होइन त्यो आयो हो, कताबाट आयो आयो, तर पाप त आयो, अब पाप त आउनै भएन नि स्वर्गमा भन्छ हो है। त्यसले गर्दा आज यो विषय पनि अलिकति हामी छुनेछौँ। अब पहिला सुन्नुहोस्, अब यो मात्र राखेर अहिले यस्तो राम्रो बनाइदिएछ अहिले जवानहरूलाई। अहिले जवानहरू, पास्टरहरू, अल्छीहरू, तिग्रेहरू, अब के होइन विभिन्न भाषाहरू, नेपाली भाषाहरू के छ माइकल सर, अरू केही छ भाषा त्यस्तो? के के भाषा छ भन्नु त दुई चारवटा
यो मात्रै हो।
मात्रै हो? कति मात्र?
मात्र।
मात्र भन्छ, ल ठिक छ। थुप्रै। अब यहाँ के छ समस्या भन्नुहुन्छ भने यो विश्वास मात्रै भनेर अहिले आज्ञा पालन गर्न छुट बनाइरहेको छ मान्छेहरूले, हो। अनि आज्ञा पालन गर्नुपर्छ भनेर कसैले सुनाउँदै आयो भने अन्तिममा के भन्छ? आज्ञा पालन गर्नुपर्छ तर सबै त सकिँदैन भनेर जान्छ, लास्टमा त्यसरी सकिन्छ हो। सबै त कहाँ सक्छ त भन्छ उसले। उसले के गरेको यो? ल भन्नुहोस् त, के गरेको उसले? डराएको होइन, अन्दाजी नभन्नुहोस् डाक्टर साहब तपाईँ पनि। के गरेको? सबै त कहाँ सकिन्छ भन्छ, के गरेको यो? एकैछिन है, बहाना बहाना लगभग लगभग नजिक आयौँ हामी।
सबै त कहाँ सकिन्छ भनेको के गरेको यो?
ऊ पापमा कम्प्रोमाइज गर्न खोजेको
ओके, धेरै नजिक हामी पुग्यौँ। उसको ठाउँ चाहिँ अब उसको ठाउँ यति हो, हेर्नुहोस् है। अब त्यसपछि मात्रले के गर्यो, यति भए पुग्छ भने उसको ठाउँ अझै साँघुरो बनाइदियो है। उसको ठाउँ साँघुरो भयो कि फराकिलो भयो? ए, मैले जे भने त्यही हो भन्नु त, त्यसरी त बाइबल स्टडी हुँदैन नि। ए ध्यान दिनुहोस् न, यो त एकदम ट्रिकी क्वेसन हो यो। अहिले सजिलोबाट हामी भित्र छिर्दैछौँ, अहिले भित्र छिरेपछि त्यहाँ बाघ आउँछ, भालु आउँछ, डरलाग्दो पशुहरू। अहिले त्यहाँ भित्र छिर्छौँ अहिले हामी एकछिनमा। यो उत्तर दिनुहोस् तपाईँहरू। जस्तै यहाँ आज्ञा पालन र विश्वास थियो, अब विश्वास मात्रै भन्दैपछि यो जुन मान्छे छ, यो श्यामबहादुर भन्ने त हुनुहुन्न नि यहाँ, मैले तलै छोडेर आएको छु, हाम्रो चर्चको एल्डर हो, अहिले उहाँ यहाँ आउनु भएको छैन। हुनुहुन्छ अरू कोही श्यामबहादुर भन्ने हुनुहुन्छ भने म नाम यो मान्छेको परिवर्तन गर्छु, यसको चाहिँ मिल्छ, तपाईँहरूको त मिल्दैन, नागरिकतामा छ होइन, यसको त मिल्यो नि त, यसको त नाम राख्ने नै हामी होइन। यो मान्छे आज्ञा पालन र विश्वास थियो, अब विश्वास मात्र भए पुग्छ भनेपछि यसको ठाउँ ठुलो भयो कि सानो भयो?
ठुलो ठुलो ठाउँ भयो, फराकिलो
के भयो? फराकिलो भयो। भनेपछि 1 नम्बर प्रदेशलाई 6 नम्बर, 7 नम्बर, 5 नम्बर, 3 नम्बरले नभेटिरहेछ। ए बाबा, उसले पहिला के गर्नु पर्थ्यो भने उसले पहिला चाहिँ विश्वास पनि गर्नु पर्थ्यो, आज्ञा पालन पनि गर्नु पर्थ्यो। अब विश्वास मात्र गरे पुग्छ भनेपछि आज्ञा पालन गर्नु पर्दैन भन्ने बित्तिकै त यो मान्छेको ठाउँ ठुलो भयो कि सानो भयो?
ठुलो
यसको ठाउँ फराकिलो भयो होइन त? ठुलो पहिला दुईटा चिज दुईटा भारी बोक्नु पर्थ्यो, अब अहिले एउटा बोके भएपछि उसलाई गाह्रो भयो कि सजिलो भयो?
एउटा मात्र
सजिलो हुनु भनेको ठुलो बाटो हो कि सानो बाटो हो?
ठुलो बाटो
मत्ती 7 अध्यायले के भन्छ?
साँघुरो बाटोबाट
साँघुरो बाटोबाट जानुपर्ने। अब यसले के बनाउँदैछ बाटो?
फराकिलो।
ठुलो बनाउनु,
फराकिलो बनाउँदैछ। अघि हाम्रो प्रश्न के थियो? प्रश्न के थियो अघि हाम्रो? के थियो अघि उत्तर दिनुभएको थियो त दुई चारजनाले, प्रश्न बिर्सिसक्नुभयो?
यो मात्रै गरेर हुँदैन भने
मात्रै हुँदा के भनेको थियो अघि? प्रश्नको उत्तर त आएको थियो, उताबाट नै आएको थियो, यताबाट नै आएको थियो, के थियो प्रश्न त्यो?
परमेश्वरको लागि सबै कुरा सम्भव छ कि छैन?
के थियो अघिको प्रश्नको उत्तर भन्नुहोस्। उत्तर दिनुभएको थियो अघि, उताबाट नै उत्तर दिनुभएको थियो अघि। यो मात्रै भन्दै गर्दाखेरि यहाँ ठाउँ सानो भयो कि ठुलो भयो? त्यो व्यक्तिको लागि ठुलो भयो। अब उसले के भन्छ अघिको प्रश्न सुन्नुहोस्, यसरी नबिर्सिनुहोस् न, सुन्नुहोस् अब प्रश्न। अघिको प्रश्न के थियो भने अब उसले के भन्छ भने डिबेट भयो भने विश्वाससहित आज्ञा पालन गर्नुपर्छ भन्यो भने उसले के भन्छ अन्तिममा? आज्ञा पालन पनि गर्नुपर्छ, तर सबै त सकिँदैन नि भन्छ। हो, सबै कहाँ सकिन्छ र भन्छ। सुन्नु भएको छ यस्तो? सुने मात्रै होइन, हामी आफैले पनि कहिलेकाहीँ मनमा कहाँ सकिन्छ र भनिरहनु होइन है। यो भनेको के रहेछ?
शैतानको भाषा।
है ऊ त्यहाँबाट एक्सक्युज भन्नुभयो, बहाना बनायो। अघि त्यहाँबाट के भन्नुभयो?
उसले त्यो मान्छेले अब विश्वास नगरेपछि आज्ञा पालना गर्न सकेपछि उसलाई जे पनि गर्दा भयो, उसले
ओके, मतलब के रहेछ? उसले आफ्नो ठाउँ के गर्दैछ?
वचनमा नरहनु फराकिलो
फराकिलो बनाउँदैछ। बुझ्नुभयो? उसले आफ्नो ठाउँ के गर्दैछ? फराकिलो बनाउँदैछ। के को लागि? संसारमा बसुन्जेल सजिलो होस् भनेर उसले हो, सुख भोग गर्नलाई।
सुख भोग गर्नलाई।
अब हेर्नुहोस् है, अब यो मात्र भनेर भन्दाखेरि पनि यो विश्वास एउटा पिलर भयो, अर्को पिलर आज्ञा पालन भयो। अब शैतानले के गर्दैछ भने तैँले विश्वास गरे भइहाल्छ नि भन्छ शैतानले, विश्वासले मात्र त बाँच्छ भन्छ शैतानले। अब के गर्दैछ उसले? यो पिलरलाई ढालिदिँदैछ। अब एउटा घरको दुईटा पिलर भएको, यो पिलर ढालेपछि घर बाँकी रहन्छ?
लड्छ।
लड्छ, लड्छ। त्यसले गर्दाखेरि याकुबको पुस्तक 2:10 के भन्छ? थाहा छ होला पार्सीहरूलाई, भनिदिनुहोस् न।
विश्वास बिना।
काम बिनाको विश्वास मृत्यु
जसले सम्पूर्ण व्यवस्था पालन गर्छु भन्छ एउटा कुरामा,
ओके, उल्टो पाल्टो नभन्नुहोस् है, पार्सीले एकदम ठिक भन्नुभयो, यताबाट उल्टो उल्टो आइरहेछ कताबाट। फेरि भन्नुहोस् त के लेखाएको छ त्यहाँ?
जसले सम्पूर्ण व्यवस्था पालन गर्छु भन्छ एउटा कुरामा चुक्छ भने व्यवस्था सबै कुरामा दोषी ठहरिन्छ।
ओके, यहाँ के भन्छ भने एउटा यो व्यवस्था भयो है, आज्ञा भनौँ है, अर्को यतापट्टि के भयो? यो विश्वास भयो है। अब यहाँ सम्पूर्ण भन्छ होइन? ओके, अब अघि पार्सीले कुन पदस्थल भन्नुभयो त्यो पनि पढ्नुहोस्, कहाँ लेखाएको छ त्यो?
काम बिनाको याकुबको पुस्तकमा लेखेको
याकुबको पुस्तकमा थाहा भयो, नजिकै पुग्नु हो। बाइबलमा भने भए अलिक टाढा भयो, याकुबको पुस्तक भने चाहिँ अझै नजिक भयो। अझै नजिक जानुहोस् त, कहाँ लेखा छ?
2:10 याकुबको,
के लेखा छ त्यहाँ?
जसले सम्पूर्ण व्यवस्था पालन गर्छु भन्छ यो व्यवस्था सबै कुरा, ए जसले सम्पूर्ण व्यवस्था पालन गर्छु भन्छ व्यवस्थाका छैन, जसले सम्पूर्ण व्यवस्था पालन गर्छु भन्छ एउटा कुरामा चुक्दैन, व्यवस्था सबै कुरामा दोषी ठहरिन्छ भन्छ।
कस्तो स्पिड बोल्नु हुँदो रहेछ सल्यानको भाषा। ल, अन्य भाषा बोले जतिकै बोल्नु हुँदो रहेछ उहाँले। ल धन्यवाद। त्यो चाहिँ 2:10 अर्को कुरा सोध्दैछु मैले, कहाँ लेखा छ त्यो? कहाँ लेखा छ त्यो?
याकुब 2:18
के लेखा छ पढ्नुहोस् त।
तर कसैले भन्ला मसित विश्वास छ र मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु।
अर्को पदस्थल अझै भन्नुहोस्, काम बिनाको विश्वास मृत हो भने कहाँ छ? पढ्नुहोस् न त, 17 पढ्नुहोस्।
यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो।
विश्वास के हुन्छ?
मृत हो
मृत हुन्छ। केमा परिणत हुँदैन भने?
काममा।
काममा परिणत हुँदैन भने विश्वास चाहिँ के हुन्छ? मृत हुन्छ भनेर भन्छ। अब हेर्नुहोस्, यहाँ हामीले के विचार गर्नु पर्यो भने काम विश्वासमा होइन, विश्वास केमा? काममा परिणत हुनु पर्यो। भनेको यो विश्वास भनेको चाहिँ के रहेछ? विश्वासको अर्थ भनौँ, विश्वासको हिब्रूको पुस्तकले के भन्छ?
अब विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता, नदेखेको कुराको दृढ भरोसा।
नदेखिएको कुराप्रतिको दृढ निश्चयता, होइन त? दृढ निश्चयता। अब हेर्नुहोस्, यो विश्वास जुन छ नि, यो विश्वास चाहिँ देखिन्छ? देखिन्छ? देखिँदैन भने बाइबलले, होइन? देखिँदैन। तर यसको ठोस मूर्त रूप भन्छ नि, यसको ठोस रूप चाहिँ के हो त? काम हो। त्यही भने होइन? त्यसले गर्दा काम बिनाको विश्वास मृत हो भन्यो। अब यो पदस्थलले विश्वास मात्र गर्ने भनेको काम पनि गर्नुपर्छ भन्यो। भनेको पहिलो स्टेप के रहेछ? प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हो, विश्वास गर्ने पहिलो कुरो। अब विश्वास गर्छ यसले भन्नेको प्रमाण के हो?
काम
काम देखिनु पर्यो। काम के हो त? आज्ञा पालन हो, आज्ञा पालन। त्यसले गर्दाखेरि अब अहिलेसम्म प्राय चाहिँ के कुरालाई फोकस गरिन्छ भने धेरै ठाउँमा विश्वास, विश्वास, यो ठिक छ, विश्वास बेठिक हो होइन, विश्वास ठिक छ, तर विश्वासलाई तपाईँले जीवित बनाउनको लागि के गर्नु पर्यो?
काम गर्नु।
आज्ञा पालन गर्नु पर्यो, काम गर्नु पर्यो। अब 3 नम्बरमा अर्को एउटा कुरा छ। अब मान्छेले के गर्दैछ भने अझ अहिले अर्को एउटा कुरा आएको छ, यो पनि कम, यो त अब हराएरै गइसक्यो, अर्को एउटा आएको छ, के हो त्यो? के हो भन्नु त पछाडि आइरहेछ शब्द,
अनुशासन।
यो सुन्नु भएको छ? यो अहिले जुन चाहिँ अनुग्रह जुन छ, अहिले मान्छेले के भन्छन् त? स्वर्ग जाने केले हो?
अनुग्रह
परमेश्वरको अनुग्रह।
अनुग्रहले जाने। विश्वासलाई पनि अलिकति अब गाह्रो भयो नि त विश्वास पनि, होइन? अझै फराकिलो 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 बाटो बनाउँदैछ। त्यसले गर्दाखेरि अब हामी यसरी जानुपर्छ। हेर्नुहोस्, नम्बर 1 यसलाई बनाउनु, केलाई? विश्वासलाई। के भन्छ प्रेरितको किताबले? येशूमा बाहेक अरू कसैमा मुक्ति छैन।
कसैमा मुक्ति छैन, छैन।
कसमा विश्वास गर्नु पर्यो? येशू ख्रिस्टमा। अब हेर्नुहोस् है, 1 नम्बर यो है, 1 नम्बर। अब 2 नम्बर, 2 नम्बरमा म विश्वास गर्छु प्रभु भनेर देखाउने प्रमाण के हो? काम हो, आज्ञा पालन हो, 2 नम्बर। अनि तपाईँ यो पुरै प्रभुमा विश्वास गर्नु, पुरै भएभरको आज्ञा पालन गर्नुहोस् र पनि तपाईँ 100% सिद्ध हुन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ गर्दा गर्दै पनि, मतलब नगर्ने भनेको होइन, गर्ने, तर तपाईँले असल गर्दै गर्दाखेरि पनि तपाईँलाई यो आँखाको कहानी थाहा छ है, आँखाको कहानी धेरैलाई थाहा छ, म एकचोटि दोहोऱ्याइदिन्छु। एउटा रुखमा फल केले देख्यो? आँखाले देख्यो, सबैलाई थाहा छ। त्यसपछि भन्दै आँखाले देख्यो, त्यसपछि खाउँ खाउँ लाग्यो, त्यसपछि के जान्छ अगाडि? खुट्टा। केले टिप्छ? केले खान्छ? हो हो। त्यसपछि आएर मालिकले देख्छ र त्यसपछि मर्ने गरी लाठो हान्छ।
कहाँ हान्छ? ढाडमा। फेरि के हुन्छ? आँखाबाट आँसु आउँछ। हो? अब अर्को रमाइलो कुरा सुन्नुहोस् न, आँखाले देखा हो त्यो फल टिप्यो, आँखाले खायो, हातले टिप्यो, हातले खायो, खुट्टा गएको थियो लिन, खुट्टाले खायो, खायो।
छैन।
अब पिठ्यौँ बिचरा त्यसो गल्ती थिएन, पिठ्यौँले भेट्यो होइन, फेरि अन्तिममा आँसु कहाँबाट आयो?
बाटो भेट्यो,
भनेको जस्तो गर्ने उस्तै भर्ने। सुरुमा समस्या त कहाँबाट थियो?
आँखाले देखाएको थियो,
आँसु पनि कहाँबाट आयो? आँखाबाटै आयो है। अब काहीँ न काहीँ राम्रो गर्न जाँदै गर्दाखेरि पनि दिमागमा काहीँ न काहीँ केही त ऊ त्यही हाम्रो भाइले अहिले त्यो क्लासमा जान्छौँ, बिहानभरि उसले त तनावै बनाइदियो नि त्यहाँ त। 25 मिनट जति पछि फेरि पढ्नु पर्यो, राम्रो निष्कर्ष निक्ल्यो। उसले के भन्छ भने होइन कहाँबाट आयो त स्वर्गमा पाप भन्छ उसले। पढाउने मान्छे अर्को हुनुहुन्थ्यो, उहाँले आयो हो आयो भन्छ, होइन आउनु त आयो भने पनि बुझ्यो कहाँबाट आयो त स्वर्गमा पनि पाप आउँछ भन्छ उसले। ठिक छ कि छैन?
ठिक छ।
ठिक छ होइन। त्यसले गर्दाखेरि काहीँ न काहीँ हेर्नुहोस् है, अब अनि यो तपाईँले गर्नुभयो, यो गर्नुभयो, अब तपाईँ स्वर्ग जानको लागि तपाईँलाई अनुग्रह चाहिन्छ। यसले तपाईँलाई के बनाउँछ? पर्फेक्ट बनाउँछ। अनुग्रह किनेर जमिन बेचेर किन्न सकिन्छ, घर बेचेर, यो सबै इज्जत लिलामी गरेर अनुग्रह तपाईँले मैले बेच्न किन्न पाउने चिज होइन है।
छैन। परमेश्वरले दिनु।
परमेश्वरको आफ्नो रगत बगाएर उहाँले। त्यसले गर्दा ग्रेस मार्क भन्ने कतिजनाको पाला थियो? हात उठाउनुहोस् त। झुन्डेर पास भएको भन्छ नि होइन, टिचरले ल यो चाहिँ यसलाई ग्रेस मार्क हो भनेर हालिदिन्थ्यो नि होइन। हो, यो ग्रेस मार्क भनेको यो ठ्याक्कै पासै भएर चाहिँ शुद्ध दुधले धोएको जस्तो चाहिँ होइन, तर त्यसले चाहिँ प्रभुको अनुग्रह चाहिन्छ।
भइहाल्यो।
यो मान्छे कुनै पनि मान्छे स्वर्ग जानको लागि, नत्र मान्छे चाहिँ स्वर्गको लायकको मान्छे चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब के हो त भन्दा अनुग्रह चाहिन्छ, चाहिँदैन, चाहिन्छ। तर हाम्रो अहिले शिक्षाको सिद्धान्तको के भयो भने पहिला अनुग्रह राख्छौँ, हेर्नुहोस् है, अनि दोस्रो विश्वास राख्छौँ, अनि तेस्रो सक्या चाहिँ गर्नुपर्छ भन्छौँ। केलाई?
आज्ञा पालन।
आज्ञा पालना। सक्या सक्या गर्ने हो सबै त कहाँ। अस्ति मैले धादिङमा भनेको थिएँ नि, धादिङको क्लासमा कति जानुहुन्थ्यो? हात उठाउनुहोस् त। ओके, अस्ति मैले भनेको थिएँ नि लुकेर खैनी खाने है, अनि के भने प्रभु जान्नुहुन्छ भन्छ। सुन्नुभएको छ? लुकेर खैनी खाने अनि के भन्ने? अनि कहीँ गएर झगडा गर्ने के भन्ने? प्रभु जान्नुहुन्छ, प्रभुलाई थाहा छ भन्छ। अनि म चाहिँ त्यसको उल्टो भनिरहेको छु क्या, त्यही प्रभु जान्ने भएर त गर्नु भएन भन्दैछु म चाहिँ। प्रभु नजान्ने भए त के हुँदैन थियो नि त। मान्छे के भन्छ? प्रभु जान्नुहुन्छ, यो समाजले नबुझेर के हुन्छ, मेरो श्रीमानले नबुझेर के हुन्छ, चर्चको पास्टरले नबुझेर के हुन्छ, प्रभु जान्नुहुन्छ भन्छ। मेरो कस्तो व्यथा थियो अलिकति खाइदिए भन्छ। अब म चाहिँ के भन्दैछु भने ए बाबा तेरो प्रभुले जान्नुहुन्छ त्यही भएर नगर भनेको मैले चाहिँ। प्रभु नजान्ने भए त खैनी खाँदैन, प्रभु अन्धो भए त खैनी खाँदैन, के हुँदैन थियो। तर प्रभु जान्नुहुन्छ त्यही भएर त गर्नु भएन। तर अब यसैलाई मान्छेले के बनाएको छ? मेरो भित्रको पिर कसले बुझ्छ, प्रभुलाई मात्र थाहा छ भन्छ, सड्काइदिन्छ होइन, झुटो बोलिदिन्छ। झुटो बोल्ने अझ आमामा रक्सीको के मात लाग्छ, झुटोको त्योभन्दा धेरै मात लाग्छ। रक्सी खाएर तपाईँ एक घन्टा हल्लिनु भयो होला, झुटोले तपाईँको त अर्को 79वटा फेरि तपाईँलाई झट्का लागिरहेको हुन्छ। एउटा झुटोलाई उ गर्नलाई के गर्नुपर्छ, अर्को 79वटा झुटो बोल्नुपर्छ तपाईँले, बुझ्नुभयो नि? कि त घर त्यस्तै छोराछोरी हुनु पऱ्यो, बाउले भने बाउभित्र हुनुहुन्न रे भन्नु भनेछ भन्नु पऱ्यो कि त गएछ अरे होइन, घरमा खोज्दै गएछ तेरो बाउ छ भने बाउले भने घर हुनुहुन्न रे बाउ त भनेछ अरे होइन। त्यसले गर्दाखेरि अहिलेको रक्सी, अहिलेको मात, अहिलेको व्यभिचार भनेको के हो? झुटो बोल्दैछ आज क्रिस्चियन, हो, ढाँट्दैछ, कुरा काट्दैछ। म यो कुरा यहाँलाई अवगत गराउन चाहन्छु, कुनै पनि मानिसलाई, मण्डलीलाई यहाँले झुटो नभन्नुहोस्। सबभन्दा पहिला आफूलाई त्यो मेसिनमा हाल्नुहोस्। हाम्रो ऐना के हो? दशाज्ञा। दशाज्ञा के हो? दशाज्ञालाई बाइबलले के भन्छ? दशाज्ञा परमेश्वरको चरित्र हो। परमेश्वरको चरित्र के हो? मूर्ति पूजा नगर्ने। परमेश्वरको चरित्र के हो? प्रेम गर्ने। परमेश्वरको चरित्र के हो? डाहा नगर्ने, मतलब चाहिँ अरूको लोभ नगर्ने। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस् यहाँनिर, यहाँ बुझ्नु पर्यो हामीले, पहिलो कुरा प्रभुमा विश्वास गर्ने, दोस्रो कुरा विश्वास गर्छु नि प्रभु म भनेर देखाउनको निमित्त के गर्ने, जस्तो जस्तो धर्मशास्त्रमा लेखेको छ त्यस्तै त्यस्तै गर्दै जाने। त्यो सबै गर्दै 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 गएपछि अनि फेरि के चाहिन्छ? प्रभुको अनुग्रह चाहिन्छ। यो चाहिँ खासमा स्वर्गको लागि परमेश्वरले कोर्नु भएको एउटा चित्रण हो, बाटो। तर आज जति पनि पास्टरहरूलाई, आज जति पनि विश्वासीहरूलाई कस्तो पास्टर मनपर्छ भने त्यो त अबदेखि स्वतन्त्र पनि खानु हुन्छ अरे भन्दै पनि हालेलुया भन्छ। बन्धनमा परिरहेको थियो, मिश्रबाट निक्ले जत्तिकै हुन्छ उसलाई। अहिले कुन वचन मनपर्छ मान्छेहरूलाई? त्यो के लेखाएको छ तिमोथीको पुस्तकमा? 2:23 हो कि 5:23? 5:23 होइन, के लेखाएको छ? अलिअलि पेट दुखेको बेला खाने गर। अनि त्यो अलिअलि खाने पास्टरले त कस्तो पास्टर खोजिरहेको हुन्छ? त्यस्तै पास्टर खोजिरहेको हुन्छ। उसले आएर टक्क लाएर अलिअलि खाने, गुरुबा मलाई त यो पहिल्यैदेखि आत्मामा लगाइरहेको थियो, पहिल्यैदेखि परमेश्वरले भनिराख्नु भएको थियो मलाई भन्छ। त्यसले गर्दा दुःखको कुरा कहाँनिर छ भने मैले बारम्बार भन्दै आइरहेको, मान्छेले आफू जस्तो ईश्वर खोज्दैछ हो, आफू जस्तो ईश्वर। एकचोटि हेर्नुहोस् त आफ्नो दाँत ऐनामा, अनुहार हेर्नुहोस् त एकचोटि, हामी हेरौँ त, हामी जस्तो ईश्वर खोज्छौँ। हामी जस्तो ईश्वर खोज्ने हो कि ईश्वर जस्तो हामी हुने हो? ईश्वर जस्तो चाहिँ हामी हुनुपर्ने, हामी चाहिँ हामी जस्तो ईश्वर बनाउनु खोज्छौँ। अनि धर्मशास्त्र के गर्दैछन् मान्छेले अहिले? धर्मशास्त्र के गर्दैछ? धर्मशास्त्र जस्तो हामी हुनुपर्ने, धर्मशास्त्र सच्याउँदैछन्। यो त यस्तो होइन नि, बाइबल लेख्दा लेखा हो, तर येशू मरेपछि त गयो नि भन्छौँ हामी। कहाँ गयो चाहिँ भन्दैनौँ, फेरि थाहा छैन हामीलाई। येशू क्रुसमा टाँगिनु पनि गयो, अनि के के गयो त माइला दाई भनेर सोध्यो भने के भन्छ उसले? अप्ठ्यारो अप्ठ्यारो चाहिँ गयो भन्छ। 5वटा श्रीमती ल्याउनलाई, 2टा श्रीमती ल्याउनलाई, 3टा श्रीमती ल्याउनलाई सोध्नुभयो भने येशू मरेपछि को कुरा गर्दैन उसले, फेरि अब्राहमले पनि ल्याएको थियो नि भन्छ फेरि उसले चाहिँ येशूभन्दा अगाडि कुरा गर्छ है। त्यसले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने आज हामी क्लासभित्र जाँदै गर्दाखेरि चाहिँ आज्ञा पालन इम्पोर्टेन्ट छ, तर कुन आज्ञा अनि कुन चाहिँ आदेश परमेश्वरले चाहिँ भन्नुभएको छ, कुन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले।